कोरियामा पासपोर्टको रिन्युअल गरिसके पछाडि चाहिँ हाम्रो कोरियामा रहेको नेपाल एम्बेसीबाट हाम्रो पासपोर्ट रिन्यू भएर आउने बेला चाहिँ यस्तो एउटा डकुमेन्ट पनि आउने रहेछ होइन, जहाँ चाहिँ पासपोर्ट रिसिभ भनेको छ र यतापट्टि चाहिँ डेट लेखेको हुने रहेछ होइन। जस्तै मेरो चाहिँ मैले अप्रिलको 10 तारिकमा एप्लाई गरेको थिएँ भने मैले पासपोर्ट चाहिँ तपाईँको मेको 7 मा पाएको थिएँ भनेदेखि यहाँ चाहिँ डेट चाहिँ पासपोर्ट रिसिभ गरेको भनेर चाहिँ 2025 5 को 1 लेखेको छ, 1 तारिकमै रिसिभ गरेर भनेर लेखेको छ होइन। सो हामीले चाहिँ यहाँ लेखेको डेट जुन छ यो लेखेको डेटको होइन दिनदेखि चाहिँ तपाईँको 15 दिनभित्रमा चाहिँ हामीले कोरियाको इमिग्रेसनमा चाहिँ हामीले पासपोर्ट चेन्ज गरेको भनेर चाहिँ रिपोर्ट गर्नुपर्नेछ इमिग्रेसनमा होइन। यदि त्यसो गरेन भनेदेखि चाहिँ हामीले कोरियाको इमिग्रेसन चाहिँ हामीले उल्लङ्घन गरेको र हामीले चाहिँ फलगुम पनि तिर्नुपर्नेछ होइन। सो यहाँ पनि लेखिएको छ, you must report passport change to the immigration office within 15 days of the issuance of this paper, you need to attach this paper for evidence भनेर चाहिँ यो पेपर चाहिँ हामीले होइन पासपोर्ट चाहिँ मैले चेन्ज गरेको भनेर चाहिँ यसरी यो चाहिँ एभिडेन्सको रूपमा चाहिँ हामीले होइन पेस गर्नुपर्नेछ भनेर चाहिँ लेखिएको छ। र यहाँ चाहिँ हाम्रो फोन नम्बर पनि छ, फ्याक्स नम्बर पनि छ। त्यसै गरी हामी हाई कोरियाबाट चाहिँ होइन रिपोर्ट गर्न सक्छौँ भनेर लेखिएको छ। सो हामीले चाहिँ पासपोर्टको चाहिँ रिन्युअल गर्ने बित्तिकै हामीले पासपोर्ट रिन्यू भएर हाम्रो रुममा आउने बित्तिकै चाहिँ हामी सकेसम्म चाँडोभन्दा चाँडो चाहिँ यसरी हाम्रो कोरियाको इमिग्रेसनमा चाहिँ हामीले पासपोर्ट चेन्जको चाहिँ रिपोर्ट गर्नुपर्नेछ 여권변경 신고 भनेर। सो मैले चाहिँ आज मेरो युट्युब च्यानलमा एउटा भिडियो बनाएर पोस्ट गरेको छु होइन। हामीले चाहिँ पासपोर्ट रिन्युअल गरेर आइसके पछाडि चाहिँ कसरी इमिग्रेसनमा चाहिँ हाम्रो पासपोर्ट चेन्ज गरेको भनेर रिपोर्ट गर्ने, 여권변경 신고 चाहिँ कसरी गर्ने भनेर चाहिँ एउटा भिडियो बनाएर मैले पोस्ट गरेको छु। सो तपाईँहरू चाहिँ मेरो टिकटकको प्रोफाइलमा क्लिक गर्नुहोला, त्यहाँ तपाईँहरूले मेरो युट्युब च्यानलको लिङ्क भेट्नुहुनेछ। सो त्यो लिङ्कको थ्रुबाट तपाईँहरूले चाहिँ यो भिडियो हेर्नुहोला। यो भिडियो हेर्नुभयो भने चाहिँ तपाईँले सजिलैसँग अनलाइनबाट आफ्नै मोबाइलको प्रयोग गरेर होइन आफूले पासपोर्ट चाहिँ चेन्ज गरेको रिपोर्ट चाहिँ इमिग्रेसनमा गर्न सक्नुहुनेछ भनेदेखि तपाईँले 여권변경 신고 पनि तपाईँले गर्न सक्नुहुनेछ है त।